नमस्कार दर्शकवृन्द, मेरो ओखलढुङ्गा टिभीको यस विशेष रिपोर्टमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो गम्भीर र जटिल कानुनी विषयको चिरफार गर्दैछौँ जसले नेपालको राजनीतिक र व्यापारिक वृत्तमा ठूलै भूकम्प ल्याइदिएको छ। यो प्रकरण पूर्व अर्थमन्त्री विष्णु पौडेल र उहाँमाथि लागेको सम्पत्ति शुद्धिकरणको गम्भीर आरोपसँग जोडिएको छ। स्रोत सामग्री र प्राप्त तथ्यहरूलाई हामी एकदमै तटस्थ रूपमा केलाउनेछौँ। आउनुहोस्, यस विषयको गहिराईमै प्रवेश गरौँ।
झन्डै 21 करोड, अझ भन्नुपर्दा ठिक 20 करोड 90 लाख रुपैयाँ। यो कुनै सामान्य अङ्क होइन, यो त त्यो विशाल बिगो दाबी हो जसले यो मुद्दा कति गम्भीर छ भन्ने कुराको झल्को दिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको संयुक्त अनुसन्धान टोलीले तयार पारेको प्रतिवेदनका आधारमा यो दाबी प्रस्तुत गरिएको हो। यति ठूलो रकमको दाबीले नै राज्यका निकायहरूले यसलाई कति सूक्ष्म रूपमा हेरेका थिए भन्ने प्रष्ट हुन्छ।
अब यो 21 करोड रुपैयाँको सम्पत्ति शुद्धिकरण मुद्दाको भित्री पाटोतर्फ लागौं। खासमा यो विवाद कसरी सुरु भयो र यसमा को को मुछिएका छन् त? यो पुरै घटनाक्रमलाई बुझ्न मुख्यतया तीन पक्षलाई चिन्नु जरुरी छ। एकातिर हुनुहुन्छ पूर्व अर्थमन्त्री विष्णु पौडेल, जसलाई आफ्नो पदीय जिम्मेवारीको दुरुपयोग गरेर सहजीकरण गरिदिएको गम्भीर आरोप लागेको छ। अर्कोतर्फ हुनुहुन्छ बिचौलियाको रूपमा चिनिएका दीपक भट्ट र उहाँको कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट। अनि तेस्रो पक्षमा श्रीराम टोबाकोका सञ्चालकहरू चुन्नु प्रसाद शर्मा र कमलकिशोर मालपानी हुनुहुन्छ। स्रोतका अनुसार उहाँहरूकै बयानको जगमा यो पुरै अनुसन्धान अगाडि बढेको हो। यो त्रिकोणात्मक सम्बन्ध नै यस मुद्दाको मुख्य आधारबिन्दु हो।
तर वर्तमान आरोपहरूलाई सही ढङ्गले बुझ्नको लागि नेता पौडेलको राजनीतिक र आर्थिक विगतलाई अलिकति फर्केर हेर्नुपर्ने हुन्छ।
उहाँको विगतको पृष्ठभूमि हेर्दा निकै रोचक कथा देखिन्छ। उहाँको राजनीतिक र आर्थिक यात्रा एकदमै सामान्य अवस्थाबाट सुरु भएको थियो। 2052 सालतिर कतै जग्गा नभएको भन्दै रूपन्देहीको दीपन नगरमा सुकुम्बासीका रूपमा 18 धुर जमिन हात पारेको विवरण मालपोत कार्यालयमा सुरक्षित छ। एमाले नेत्री बिन्दा पाण्डेको पुस्तकलाई आधार मान्ने हो भने भूमिगत कालमा रूपन्देहीमा आश्रय लिँदा उहाँ लगातार 3 दिनसम्म भोकै बस्नुभएको प्रसङ्ग पनि छ। तर समयसँगै धेरै कुरा फेरियो। उहाँ 8 पटक मन्त्री र 5 पटक त देशको अर्थमन्त्री नै बन्नुभयो। यो असाधारण राजनीतिक उचाइ र सँगसँगै फेरिएको जीवनशैलीलाई अनुसन्धानले विशेष ध्यान दिएको देखिन्छ।
अनि विगतमा उहाँको नाम अरू विवादमा नजोडिएको पनि होइन। बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा उहाँले 8 आना जग्गा छोरा नवीन पौडेलको नाममा दर्ता गराएको र पछि अनुसन्धान सुरु भएपछि फिर्ता गरेको प्रसङ्ग पनि यस अनुसन्धान प्रतिवेदनको पृष्ठभूमिमा उल्लेख छ। यसले उहाँको आर्थिक इतिहासको एउटा पाटोलाई पक्कै उजागर गर्छ।
अब वर्तमान मुद्दाकै केन्द्रबिन्दुमा फर्क्यौं, जहाँ श्रीराम टोबाको र सेयर सेटिङको निकै गम्भीर आरोप लगाइएको छ। अभियोजन पक्षको दाबीलाई मान्ने हो भने यहाँ एउटा योजनाबद्ध खेल भएको देखिन्छ, जसलाई 4 चरणमा बुझ्न सकिन्छ। पहिलो, राजस्व अनुसन्धान विभाग मार्फत श्रीराम टोबाको उद्योगलाई बन्द हुने अवस्थासम्म पुर्याउने गरी दबाब दिइयो। दोस्रो, यही समस्या समाधान गर्ने बहानामा मन्त्री पौडेलले व्यवसायीहरूलाई बिचौलिया दीपक भट्टसँग भेट गराउनुभयो। तेस्रो चरणमा यसैको बदलास्वरूप उद्योगको 20% सेयर अत्यन्तै न्यून मूल्यमा भट्टको कम्पनीलाई बिक्री गरियो। र चौथो, त्यसपछि मात्र राज्यबाट कर छुट र नीतिगत पक्षपोषण प्रदान गरियो। सम्पत्ति शुद्धिकरण विभागको मुख्य दाबी नै यही हो।
अब तपाईलाई लाग्ला, यति ठूलो दाबीको आधार चाहिँ के हो त? पक्कै पनि अनुसन्धानका क्रममा लिएका बयान र दाबीहरू नै यसका मुख्य आधार हुन्।
यहाँ एउटा निकै गम्भीर बयान छ। श्रीराम टोबाकोका सञ्चालक चुन्नु प्रसाद शर्माले दिएको कथित बयान अनुसार तत्कालीन अर्थमन्त्री पौडेलले आफ्नै विभाग प्रमुखलाई भेटाउनुको साटो उहाँहरूलाई ललितपुरस्थित दीपक भट्टको घरमा लगेर कफी खुवाउनुभयो र त्यहीँ अब राजनीतिक र सरकारी सम्पूर्ण झमेला भट्टले नै मिलाउने भनेर परिचय गराउनुभयो। अभियोजन पक्षले यही बयानलाई पदीय दुरुपयोगको मुख्य कडी मानेको छ।
कुरा कफी खाएको र भेट गराएको मात्रै होइन, अभियोजन पक्षले केही विशिष्ट नीतिगत पक्षपोषण र आर्थिक लाभका तथ्याङ्कहरू पनि अघि सारेको छ।
जस्तै हिमालयन एसेट म्यानेजमेन्टले श्रीराम टोबाकोबाट 26 करोड 87 लाख भन्दा बढी कथित अवैध लाभांश प्राप्त गरेको दावी छ। साथै पौडेल अर्थमन्त्री हुँदा श्रीराम टोबाकोलाई सुपारी आयातमा सहजीकरण गरिएको, हिमालयन री इन्स्योरेन्स लिमिटेडलाई सञ्चालन अनुमति दिएको र स्याफ्रन सिके इन्भेस्टमेन्ट मार्फत सोही इन्सुरेन्सको 20 लाख कित्ता सेयर खरिदमा पनि सहजीकरण भएको जस्ता गम्भीर आरोपहरू अभियोग पत्रमा रहेका छन्।
तर अदालतको ढोकाभित्र पुगेपछि यो मुद्दाले अर्कै मोड लिन्छ। अब हेरौँ विशेष अदालतको आदेश र त्यसका कानुनी कारणहरू के थिए।
हेर्नुहोस्, आरोप लगाउनु एउटा कुरा हो भने कानुनी रूपमा त्यसलाई प्रमाणित गर्नु बिल्कुलै अर्को कुरा हो। एकातिर अभियोजन पक्षको कडा दावी छ कि पौडेलले मन्त्रीपदको दुरुपयोग गरी अवैध सम्पत्ति हस्तान्तरण गराए। तर अर्कोतिर विशेष अदालतको प्रारम्भिक फैसला छ जसले उहाँलाई साधारण तारिखमा रिहा गर्ने आदेश दिएको छ। अदालतको ठहर छ कि आरोप दावी भए पनि पौडेललाई प्रत्यक्ष आर्थिक लाभ भएको वा दीपक भट्टको वित्तीय कारोबारसँग उहाँलाई सिधै जोड्ने तत्काल प्राप्त प्रमाण मिसिलमा देखिएन।
अदालतले यस्तो आदेश किन दियो त? न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले केही स्पष्ट आधारहरू टेकेको छ। पहिलो कुरा, दीपक भट्ट स्वयंले अनुसन्धानमा बयान दिँदा आर्थिक कारोबारमा पौडेललाई मुछेका छैनन्। दोस्रो, सुपारी आयातबाट पौडेलले कुनै व्यक्तिगत आर्थिक लाभ लिएको प्रमाण पेश हुन सकेन। र सबैभन्दा महत्त्वपूर्ण प्राविधिक पक्ष के भने 2080 साल चैत्र 15 गते जुन दिन सेयर हिमालयन एसेटको नाममा हस्तान्तरण भएको देखिन्छ, त्यस बखत विष्णु पौडेल अर्थमन्त्रीको पदमै नरहेको अदालतले ठहर गरेको छ। यिनै आधारमा उहाँलाई साधारण तारिखमा राखिएको हो।
स्रोत सामग्रीको यस विश्लेषणबाट हामी एउटा गम्भीर बिन्दुमा आइपुगेका छौँ। एकातिर राज्यका अनुसन्धान निकायहरूको वर्षौंको मेहनत र गम्भीर आरोपहरू छन्, अर्कोतिर अदालतले खोज्ने तत्काल प्राप्त प्रमाणको कसी छ, जहाँ शङ्काको भरमा मात्र कसैलाई दोषी मान्न सकिँदैन। जब राज्यका गम्भीर आरोपहरू र कानुनी प्रमाणको भार यसरी एक आपसमा बाजिन्छन्, यस प्रारम्भिक फैसलाले नेपालमा राजनीतिक जवाफदेहिता र यस्ता हाई प्रोफाइल मुद्दाहरूको भविष्यका लागि कस्तो नजिर स्थापित गर्ला? यो यस्तो प्रश्न हो जसको उत्तर भविष्यको अन्तिम फैसलाले मात्र दिनेछ। मेरो ओखलढुङ्गा टिभीको यो विशेष प्रस्तुति आजलाई यति नै। धन्यवाद।